आजको यस भिडियोमा मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही एकदमै बेसिक तर इम्पोर्टेन्ट मिनिङहरू चित्रसहित लिएर आइसकेको छु। इपिएस टपिक इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला है त। सुरुमा तपाईहरुले चाहिँ अगाडि देखिसक्नु भएको छ, यहाँनिर भन्छ खत्ता भन्छ। खत्ता भनेको चाहिँ हिँड्नु, खत्ता भनेको चाहिँ हिँड्नु अथवा यहाँनिर जानु लेखेको छ, तपाईहरुले चाहिँ हिँड्नु भनेर चाहिँ सम्झिनु होला। यो मान्छे चाहिँ हिँडिराखेको यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ चित्रमा सङ्केत गरेको छ। खत्ता भनेको चाहिँ हिँड्नु। अब त्यस्तै अर्कोमा आएको छु, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ नेग्वा भन्छ। नेग्वा भनेको चाहिँ जेनरल मेडिसिन विभाग, एकदमै इम्पोर्टेन्ट है, तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा। चित्रमा कहिले सोध्यो भने यहाँनिर पनि लेखिदिएको छ, तर तपाईहरुलाई चाहिँ कस्तो हुन्छ भने चित्रमा यहाँनिर चाहिँ जुन देखाइएको छ यो, यसलाई नलेखेर तपाईहरुलाई चाहिँ यति खालको यो मात्रै चित्र सोधिदिन सक्छ। त्यस्तो बेला तपाईहरुले चाहिँ बुझ्नु पर्यो। नेग्वा भनेको चाहिँ जेनरल मेडिसिन विभाग, सामान्य खालको जुन मेडिसिन विभाग हुन्छ त्यसलाई चाहिँ नेग्वा भनेर चाहिँ भन्ने गरिन्छ। एकदमै इम्पोर्टेन्ट रहेको छ है त। चित्रमा यहाँनिर पनि लेखिदिएको छ, तर तपाईहरुलाई चाहिँ इक्जाममा सोद्धाखेरि यसलाई नदिएर तपाईहरुलाई चाहिँ यो मात्रै सोधिदिन सक्छ, ख्याल गर्नुहोला। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर भन्छ छङहेङ वेक्वा भन्छ हड्डी सम्बन्धी विभाग है। छङहेङ वेक्वा भनेको चाहिँ हड्डी सम्बन्धी विभाग। यहाँनिर देख्न सक्नुहुनेछ यसको चाहिँ खुट्टा भाँचिएको रहेछ। हड्डी सम्बन्धी चाहिँ यहाँनिर जुन उपचार हुने ठाउँ हुन्छ त्यसलाई चाहिँ के भन्छ छङहेङ वेक्वा। यहाँनिर पनि लेखिदिएको छ, मैले भने तपाईहरुले चाहिँ बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट। यो चित्रलाई ख्याल गर्नु होला, यसलाई नहेरी पनि हुन्छ, यसलाई नदिएर तपाईहरुलाई चाहिँ सोध्ने गर्दछ, ख्याल गर्नु होला। अब अर्को रहेको छ छिगुवा भन्छ। छिगुवा भनेको चाहिँ दन्त विभाग है। छिगुवा भनेको चाहिँ दन्त विभाग, दाँत सम्बन्धी जुन उपचार हुन्छ डेन्टल भनेर पनि तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ। दाँत सम्बन्धी उपचार हुने ठाउँलाई के भन्छ छिगुवा। यहाँनिर देखाइएको छ, देख्न सक्नुहुनेछ। यो मान्छेको दाँत छैन, त्यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ चित्रमा यसरी तपाईहरुलाई चाहिँ सङ्केत गरेको छ। यस्तो खालको तपाईहरुलाई चाहिँ चित्र देखायो भने सजिलो तरिकाले बुझ्नु पर्यो। यो भनेको चाहिँ दाँत विभाग हो अथवा दन्त विभाग, यसलाई चाहिँ के भनिन्छ छिगुवा है त। त्यसरी सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ आनगुवा भन्छ। आनगुवा भनेको चाहिँ आँखा विभाग। आनगुवा भनेको चाहिँ आँखा विभाग, जुन आँखा सम्बन्धी उपचार हुने ठाउँ हुन्छ त्यसलाई चाहिँ आनगुवा भनेर चाहिँ भनिन्छ। यहाँनिर तपाईहरुलाई चाहिँ चित्रमा देखाइएको छ, देख्न सक्नुहुनेछ। यो आँखाको यहाँनिर चाहिँ शल्यक्रिया गरिएको छ, आँखा नदेख्ने रहेछ यो मान्छेले, र यसको चाहिँ यहाँनिर के गरिएको छ शल्यक्रिया गरिएको छ अथवा यसलाई चाहिँ अपरेसन गरिएको छ भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुनेछ। र चिन्नु पर्यो यहाँनिर चाहिँ यस्तो पट्टी लगाएको छ आँखामा भने यो भनेको चाहिँ आनगुवा आँखा विभाग हो भनेर तपाईहरुले चाहिँ बुझ्नु पर्यो। एकदमै इम्पोर्टेन्ट रहेको छ है साथीहरू। मैले तपाईहरुको लागि भनेर चाहिँ मैले यहाँनिर चाहिँ चित्रहरूको चाहिँ व्याख्या विश्लेषण पनि गरिदिएको छु। तपाईहरुलाई चाहिँ यस्तो तरिकाले पनि सोध्न सक्छ है भनेर पनि भनिदिएको छु। त्यही भएको कारणले तपाईहरुले चाहिँ ख्याल गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले चाहिँ जान्नुभएको छ भने पनि मैले तपाईहरुले चाहिँ जानेको भन्दा पनि केही सरल तरिकाले सहज तरिकाले चाहिँ बुझाउने प्रयास गरेको हुन्छु। र अन्तिमसम्म हेरेर चाहिँ तपाईहरुलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ त्यो पनि तपाईहरुले चाहिँ प्रतिक्रियाहरू चाहिँ कमेन्ट सेक्सनमा आएर दिन सक्नुहुनेछ। अब म अर्कोमा आएको छु। यहाँनिर भन्छ इबी इन हुग्वा भन्छ नाक कान घाँटी। तपाईले चाहिँ हस्पिटलमा गएपछि तपाईले चाहिँ देख्नुहुन्छ नाक कान घाँटी भनेर चाहिँ छुट्टै हुन्छ है, छाला सम्बन्धी छुट्टै, सबै छुट्टै हुन्छ, तपाईले चाहिँ देख्नु भएको छ है। इबी इन हुग्वा भनेको चाहिँ नाक कान घाँटी विभाग यहाँनिर देख्न सक्नुहुनेछ। त्यही सम्बन्धी तपाईलाई चाहिँ चित्रमा देखाइएको छ। नाक कान घाँटी सम्बन्धीको चाहिँ यहाँनिर के गरेको छ चित्र देखाइएको छ। सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुनेछ तपाईहरुले चाहिँ। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ फिबुग्वा भन्छ। फिबुग्वा भनेको चाहिँ छाला विभाग। फिबुग्वा भनेको चाहिँ छाला विभाग, छाला सम्बन्धी जुन उपचार हुने ठाउँ हुन्छ त्यसलाई चाहिँ फिबुग्वा भन्छ। यहाँनिर पनि लेखिदिएको छ। र यहाँनिर तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ, चित्रमा पनि तपाईहरुलाई चाहिँ देखाएको छ। यो मान्छेको यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यो फेसमा यहाँनिर यो छालामा चाहिँ दागहरू बसेको यस्तो यस्तो खालको चाहिँ तपाईहरुलाई चाहिँ देखाउन खोजेको छ, सङ्केत गरेको छ है। फिबुग्वा भनेको चाहिँ छाला विभाग। र म अर्कोमा आएको छु। अब यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ सानबु इन्ग्वा भन्छ प्रसुति विभाग है। सानबु इन्ग्वा भनेको चाहिँ प्रसुति विभाग।
यहाँनिर चाहिँ यो सुत्केरी महिला, यहाँनिर चाहिँ सुत्केरी हुने महिलालाई चाहिँ देखाएको छ। यसरी चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब एकदमै सजिलो रहेको छ यो त तपाईहरुले चाहिँ बुझिसक्नु भएको छ। सानबु इन्ग्वा भनेको चाहिँ प्रसुति विभाग। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर भन्छ सो आग्वा भन्छ बाल रोग विभाग है। सो आग्वा भनेको चाहिँ बाल रोग विभाग देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ बच्चाको उपचारको गर्ने जुन ठाउँ हुन्छ त्यो चाहिँ देखाएको छ। यहाँनिर पनि लेखिदिएको छ र बच्चालाई देखाएको छ। यहाँनिर सजिलो तरिकाले तपाईहरुलाई चाहिँ बुझाउन खोजेको छ। यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर पनि तपाईहरुले चाहिँ ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ छिरेरुल हादा भन्छ उपचार गर्नु है। छिरेरुल हादा भनेको चाहिँ उपचार गर्नु। माथि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यो डाक्टरले चाहिँ यसको उपचार गरिराखेको छ, सङ्केत पनि गरेको छ। यहाँनिर साइडमा देख्न सक्नुहुनेछ एरो चिन्ह लगाएको छ। छिरेरुल हादा उपचार गर्नु, डाक्टरले चाहिँ यसको उपचार गरिराखेको छ, चेक जाँच गरिराखेको छ है त। यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को हेर्नुहोला, अर्को रहेको छ। यहाँनिर भन्छ छुसारुल मात्ता भन्छ सुई लगाउनु है। छुसा भनेको चाहिँ सुई, छुसारुल मात्ता हुन्छ सुई लगाउनु भनेर भन्नुपर्दा मात्ताको प्रयोग गरिन्छ। ख्याल गर्नुपर्ने कुरा के छ भने छुसारुल मात्ता सुई लगाउनु, छुसा भनेको चाहिँ सुई, मात्ता भनेको चाहिँ लगाउनु भन्ने अर्थ लाग्छ। बुझ्नुपर्ने कुरा के छ भने तपाईहरुलाई चाहिँ फिन खानेमा कस्तो खालको तरिकाले सोधिएको हुन्छ, छुसारुल दिन्छ, त्यस पछाडि तपाईहरुलाई चाहिँ फिनखान दिन्छ, खाली ठाउँ दिन्छ। खाली ठाउँ दिइसकेपछि तपाईहरुलाई चाहिँ हादाबाट ग्रामर लगाइदिन्छ, मात्ताबाट ग्रामर लगाइदिन्छ, यस्तै खालका अरू शब्दहरू छन् है, थुल्दाबाट ग्रामर लगाइदिएला, धेरै शब्दहरू रहेका छन्, तीबाट तपाईहरुलाई चाहिँ ग्रामर लगाइदिन्छ। अब छुसारुल मात्ता सुई लगाउनु भनेर भन्नुपर्दाखेरि छुसारुल मात्ता हुन्छ, तपाईहरुले बुझ्नु पर्यो। अब तपाईहरुले चाहिँ यदि हादाबाट त्यहाँनिर चाहिँ लागेको ग्रामर लगाइदिनु भयो भने तपाईको एन्सर मिस्टेक भयो। छुसारुल मात्ता हुन्छ, छुसारुल हादा हुँदैन। यस्तो खालको शब्दहरू तपाईले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। विशेष गरेर फिनखानेमा यस्तै खालको नै सोधिएको हुन्छ। सजिलो तरिकाले चाहिँ एन्सर भेटाउन सक्नुहुनेछ। यस्तो तरिकाको आएको छ भने तपाईहरुले चाहिँ ग्रामर त्यहाँनिर बुझिराख्नु पर्दैन, तपाईहरुले चाहिँ मात्र बुझ्नुपर्छ छुसारुल मात्ता हुन्छ या हादा हुन्छ। यति कुरा बुझ्नुभयो भने तपाईहरुले चाहिँ मात्ता जहाँ लागेको छ जुन ग्रामर लागे पनि त्यही एन्सर लगाउनु पर्ने हुन्छ। यदि मात्ता दिएको छ, दुईवटा मात्ता दिएर दुईवटा फरक फरक ग्रामर लगायो भने तपाईहरुले चाहिँ ग्रामरको कम्पेरिजन गर्नुपर्ने हुन्छ। यदि एउटा मात्रै मात्ता दिएको छ, फरक फरक अप्सन रहेका छन्, फरक फरक ग्रामर लागेको छ भने तपाईहरुले चाहिँ थाहा पाउनु पर्यो छुसारुल मात्ता हुन्छ भनेर थाहा पाउनु पर्यो। यस्तो खालको शब्दहरू मैले तपाईहरुलाई चाहिँ धेरै पहिला पनि राखिसकेको छु र ती शब्दहरू भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन् इपिएस टपिक इक्जाम पास गर्नको लागि। यदि हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गर्नुहोला र ती भिडियोहरूलाई चाहिँ अवश्य पनि एकपटक हेर्नुहोला। अब म त्यस्तै अर्कोमा आएको छु। यहाँनिर भन्छ सुसुल हादा भन्छ अपरेसन गर्नु। सुसुल हादा भनेको चाहिँ अपरेसन गर्नु। यहाँनिर चाहिँ डाक्टरले अपरेसन गरिराखेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ माथितिर यो लाइटहरू बलिराखेको छ र यहाँनिर चाहिँ अपरेसन गरिराखेको छ। सजिलो तरिकाले चाहिँ तपाईहरुले बुझिसक्नुभयो। अब त्यस्तै अर्को रहेको छ। यहाँनिर भन्छ यागुल मक्ता भन्छ औषधि खानु। यागुल मक्ता भनेको चाहिँ औषधि खानु, प्लस देखाएको छ। यहाँनिर चाहिँ तपाईहरुले बुझ्नु पर्यो, प्लस भनेको चाहिँ औषधिको सङ्केत गरेको हो, तपाईहरुले चाहिँ त्यो कुरालाई चाहिँ बुझ्नुहोला। औषधि खाइराखेको छ, सजिलो तरिकाले तपाईहरुलाई चाहिँ बुझाइदिएको छ। र यागुल मक्ता भनेको चाहिँ औषधि खानु। यसलाई चाहिँ कहिले यागुल मक्ता नभनेर यागुल फोग्युङ हादा भन्ने पनि अर्थ लाग्छ। फोग्युङ हादा भनेको चाहिँ सेवन गर्नु भन्ने चाहिँ अर्थ लाग्छ, त्यसलाई पनि तपाईहरुले चाहिँ ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ। यहाँनिर भन्छ सोदोगुल हादा भन्छ सफा गर्नु अथवा कीटाणुरहित बनाउनु है, अथवा तपाईहरुले चाहिँ निसङ्क्रमण गराउनु भनेर पनि बुझ्न सक्नुहुनेछ। सोदोक याक भनेको चाहिँ यहाँनिर सोदोक याक औषधि रहेको छ, जुन घाउ सफा गर्दाखेरि प्रयोग गरिने जुन झोल औषधि हुन्छ त्यसलाई चाहिँ सोदोक याक भन्छ। सोदोगुल हादा भनेको चाहिँ सफा गर्नु अथवा कीटाणुरहित बनाउनु, निसङ्क्रमण गर्नु है त। यति मिनिङहरूलाई चाहिँ तपाईहरुले सम्झिनु होला, यति अर्थलाई, सरी मिनिङ भन्न पुगेछु, ती अर्थहरूलाई चाहिँ सम्झिन सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ। यहाँनिर भन्छ एन्गोरुल फारुदा मलम लगाउनु अथवा लगाउनु अथवा दल्नु भन्ने पनि अर्थ लाग्छ। तपाईहरुले चाहिँ जसरी पनि सम्झिन सक्नुहुनेछ। एन्गोरुल फारुदा मलम लगाउनु। मैले अगाडि भनिसकेको छु छुसारुल मात्ता हुन्छ, छुसारुल हादा हुँदैन भनेर, त्यस्तै खालको रहेको छ। यहाँनिर पनि तपाईहरुलाई चाहिँ यो फिन खानेमा आवश्यक पर्छ, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ। यहाँनिर भन्छ फेन्दुरुल फुछिदा भन्छ ह्यान्ड प्लास्टिक टाँस्नु। ह्यान्ड प्लास्टिक यहाँनिर टाँसिराखेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर के लागेको छ? फुछिदा लागेको छ है। फेन्दुरुल फुछिदा हुन्छ टाँस्नु अथवा चिप्काउनु, त्यसरी तपाईले चाहिँ बुझ्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, फासुरुल फुछिदा भन्छ फास टाँस्नु है। फासुरुल फुछिदा भनेको चाहिँ फास टाँस्नु। यहाँनिर यो फास यो ठुलो खालको रहेको छ, यो फासलाई चाहिँ यहाँनिर टाँसिराखेको छ। यहाँनिर पनि के लागेको छ, फुछिदा लागेको छ है, यसलाई पनि ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ चिमजिरुल हादा भन्छ तातो चिसोले सेक्नु अथवा तातोले सेक्नु। यहाँनिर खुट्टामा देख्न सक्नुहुनेछ, यो तातोले चाहिँ यहाँनिर यो खुट्टालाई चाहिँ सेकिराखेको छ। चिमजिरुल हादा भनेको चाहिँ तातोले सेक्नु है त। एकदमै इम्पोर्टेन्ट रहेको छ है त, तपाईलाई चाहिँ चित्रमा धेरैभन्दा धेरै सोधिएको हुन्छ। अब त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ फुङदेरुल खाम्दा भन्छ ब्यान्डेज बाँध्नु अथवा बान्नु लेखेको छ, जसरी पनि सम्झिन सक्नुहुनेछ। यहाँनिर के लागेको छ, खाम्दा लागेको छ। फुङदेरुल के हुन्छ, खाम्दा। ब्यान्डेजलाई के गर्नु, बाँध्नु अथवा बान्नु है, जसरी पनि सम्झिन सक्नुहुनेछ। ब्यान्डेज देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हातमा बाँधिराखेको छ। त्यसरी तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। अब त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ छुमुरुदा भन्छ। छुमुरुदा भनेको चाहिँ मसाज गर्नु। छुमुरुदा भनेको चाहिँ मसाज गर्नु। यहाँनिर देख्न सक्नुहुनेछ, यो खुट्टाको चाहिँ यहाँनिर मसाज गरिराखेको छ। सजिलो तरिकाले तपाईहरुलाई चाहिँ बुझाइदिएको छ। छुमुरुदा भनेको चाहिँ मसाज गर्नु। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ खिप्सुरुल हादा भन्छ प्लास्टर गर्नु है। खिप्सुरुल हादा भनेको चाहिँ प्लास्टर गर्नु। प्लास्टर गर्नु भनेको फेरि घर प्लास्टर गर्नु होइन है साथीहरू, त्यो चाहिँ नबुझ्नु होला तपाईहरुले चाहिँ। प्लास्टर गर्नु के गर्नु, यो खुट्टाहरू भाँचिएको बेला जुन प्लास्टर गर्ने भन्ने हुन्छ त्यसलाई चाहिँ खिप्सुरुल हादा भन्छ है। खुट्टाहरू भाँचिएको बेला त्यो खुट्टाहरूको चाहिँ हड्डीहरू भाँचिएको हुन्छ, त्यतिखेर जुन गरिने प्लास्टर हुन्छ त्यसलाई चाहिँ खिप्सुरुल हादा भन्छ है त। यसरी तपाईहरुले चाहिँ यी मिनिङहरूलाई सम्झिनु पर्ने हुन्छ। आज केही इम्पोर्टेन्ट मिनिङहरू चाहिँ मैले तपाईहरुको माझमा राखेको थिएँ। यदि भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।